36% win rate. यस, यो जुन जुलाई मन्थ छ, जुलाई मन्थमा मेरो जम्मा विन पर्सेन्टेज 36% मात्र छ मेरो विन रेट मेरो ट्रेडको। तर मैले 36% विन रेट हुँदा पनि मैले यहाँबाट लगभग 2.9 यानि कि हामीले हाराहारीमा भन्ने हो भने 3% मैले यो मन्थबाट निकालेँ। अब 36% विन रेट भन्ने बित्तिकै धेरैजनाको मुड बिग्रिन्छ होइन, यस्तो स्ट्राटेजी त कस्तो के काम गर्ला र, के होला र, यसरी त प्रोफिटेबल हुँदैन भन्ने धेरैजनाको कुरा आउँछ। र त्यही कुरो मैले मेरो प्रिभियसको भिडियोहरूमा भन्दै आएको छु, विन रेट त्यति इम्पोर्टेन्ट हुँदैन यदि तपाईँले रिस्कलाई मजाले म्यानेज गर्नुभएको छ भने। 36% विन रेट मैले हेर्ने हो भने मैले टोटल 11वटा ट्रेड लिएको छु होइन जुलाईमा। त्यो 11 मध्ये 4वटा मात्र विन भएको छ मैले तपाईँलाई भन्ने हो भने, अरू लस वा ब्रेक इभन भएको छ। त्यही भएर तपाईँले अहिले स्क्रिनतिर देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो ट्रेडिङ जर्नल हो। मैले यसरी ट्रेडिङ जर्नल गर्छु र यसरी एउटा लाइनको ग्याप दिन्छु म प्रत्येक मन्थपछि, ताकि छुट्याउन सजिलो होस्। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले टोटल 3टा 4टा 5 10 11वटा ट्रेड लिएको छु। 11वटा ट्रेडमा फर्स्ट ट्रेड मैले जुलाईको 11 र अन्तिमको मैले जुलाईको 39मा लिएको छु। र तपाईँले हेर्न सक्नुहुन्छ जुन जुन विन ट्रेड भएको छ 1:2, यो जुन यो युरोको साइन छ यसलाई तपाईँहरूले नहेर्नु, यो 2 भनेर लिएको छ। जुन यो 2 भनेर लिएको छ त्यो चाहिँ मैले 1:2 मतलब मेरो रिस्क टु रिवार्डको मैले राख्छु। दुईवटा विन ट्रेड छ 1:2 को। त्यसपछि एउटा युरो युएसडीमा त्यो ट्रेलिङ स्टप लस छोएको छ भने अर्को युएसडी छ भने त्यही ट्रेलिङ स्टप लस छोएरै 2.43सम्मको रिस्क रिवार्ड आएको छ। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यो ट्रेडको ओभरअलमा तपाईँहरूलाई म सिनेरियो देखाउन खोजिरहेको छु। हामीले अब यहाँनिर क्यालकुलेटर झिक्यौँ भने अब यहाँनिर हामीले यसको ओभरअलमा म्याथ हेरौँ है त। जम्मा जम्मा विन ट्रेड भएको छ 4वटा, 4 डिभाइडेड बाई 11 गऱ्यौँ भने 36% भयो। अब कतिपयले भन्नुहुन्छ 36%ले प्रफिटेबल बनिन्छ त भन्नुहुन्छ कतिजनाले। यहाँ तपाईँले यो हिसाब गर्नुहोस्, सबै ट्रेडको हिसाब गर्नुहोस् यहाँनिर। जस्तै विन भएको छ 2 + 2 + 1.48 + 0.43। मैले जम्मा जम्मी कमाएको हो भने मेरो आरआर हेर्ने हो भने 7.91 छ। तर मैले कतिवटा ट्रेड लस गरेको छु लगातार हेर्नुहोस् है, लगातार गरेको छु, 5वटा ट्रेड लस गरेको छु भने चाहिँ माइनस हामीले 5 गऱ्यौँ भने के देख्छौँ त 2.91। यत्रो 5वटा लस छ होइन, 5वटा लस छ, जम्मा चाहिँ 4वटा विन छ, दुईवटा ब्रेक इभन छ। ओभरअल हामीले त्यहाँनिर जर्नलमा हामीले हेर्ने हो भने हाम्रो विन रेट 36% आइरहेको हुन्छ। किनकि विन त हामीले 4वटा मात्रै गरेको छौँ नि त। हो त्यसरी हेर्दाखेरि के देखिन्छ भने यहाँनिर 2.91% हामीले कमाएको छौँ, वा यो त पर्सेन्टेज भन्दा पनि यो चाहिँ आर हो होइन, आरआरको हिसाबले हो। र यदि हामीले 1% रिस्क गर्दै थियौँ भने यति कमाउँछौँ, र यदि हामीले 0.5 थियो भने डिभाइडेड बाई 2 गर्दा 1% पनि कमाउन सकिन्छ क्या। त्यही भएर win rate is not important. र यो भिडियोको कुरा के हो भने त्यही भन्न खोजेको मैले, रिस्क म्यानेजमेन्ट is everything. यदि तपाईँले कमाउँदाखेरि बढी कमाइराख्नु भएको छ तर लस गर्दाखेरि एउटा सीमितमा तपाईँले लिमिट राख्नुहुन्छ भने यसरी ओभरअलमा धेरैवटा लस भए पनि, लगातार धेरैवटा लस भए पनि यसरी प्रफिटेबल बनिन सकिन्छ। त्यही भएर 5वटा लस 3टा लस हुने बित्तिकै चाहिँ त्यो अब स्ट्राटेजी चेन्ज गर्नुभयो भने त्यो राम्रो डिसिजन होइन, किनकि ओभरअलमा त्यो जुन 5वटा लस भएको छ अब नेक्स्ट दुईवटा ट्रेडले कभर गरिदिन सक्छ। वा यदि तपाईँको राम्रै सिनेरी बन्यो भने तपाईँले एउटा ट्रेडले पनि कभर गरिदिन सक्नुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो 5वटा लस थियो, 5वटा लस हुँदाखेरि हामीले ओभरअलमा हेर्ने हो भने म यहाँनिर 1% डाउनमा थिएँ। तर जुन मैले यहाँनिर ट्रेड लिएँ युएसडी सिएचएफमा, मैले यहाँनिर ट्रेड लिएँ एउटा, यहाँनिर ट्रेड लिएर मेरो स्टप लस यहाँनिर छोएको छ 2.29 समथिङ देखाएको छ, तर मेरो चाहिँ यो रिस्क रिवार्ड 0.43 हो भनेपछि लगभग मेरो यहाँनिर मैले स्टप लस हारेको थिएँ। र मैले तपाईँहरूलाई मेरो भिडियो सिरिजमा पनि भनेको थिएँ, यदि अर्डर फ्लो पनि बुलिस छ र मार्केट स्ट्रक्चर पनि बुलिस छ भने हामी ट्रेलिङ गर्छौँ क्या स्टप लस, हामी 1:2 राख्दैनौँ, किनकि मार्केट स्ट्रक्चर पनि बुलिस छ, अर्डर फ्लो पनि बुलिस छ भने के भन्न सकिन्छ भने मार्केट एकदम ट्रेन्डमा छ, हामीले त्यसलाई होल्ड गरेर ट्रेलिङ गर्न सक्छौँ, त्यो बेला राम्रो सिनेरियो बन्न सक्छ। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ त, यो ब्रेक गरिसकेपछि के थियो, यो मार्केट स्ट्रक्चर पनि बुलिस थियो। अब हामीले अर्डर फ्लो हेर्ने भने हेर्नु यहाँ फेयर भ्यालु ग्यापमा रेड गरेर माथि गएको छ। यति देखिसक्दाखेरि कसैले पनि अर्डर फ्लोलाई बेरिस भन्दै भन्दैन, अर्डर फ्लो बुलिस छ, यहाँ प्योर बुलिस छ। त्यसपछि अब सानो टाइम फ्रेममा हामीले के देख्छौँ भने सानो टाइम फ्रेममा ठुलो टाइम फ्रेममा हाम्रो अहिले पिडिआरए हाम्रो लागि के हो त यो फेयर भ्यालु ग्याप होइन। फेयर भ्यालु ग्यापमा प्राइस यहाँ आएको छ, फेयर भ्यालु ग्यापमा प्राइस आएको छ, यो फेयर भ्यालु ग्याप हो। र फेयर भ्यालु ग्यापमा आएपछि हेर्नुहोस् है, फेयर भ्यालु ग्यापमा आएपछि पनि डाइरेक्टली म ट्रेड लिँदैन, एउटा केही यस्तो हामीलाई फल्स केही यसरी वेट गर्नु पऱ्यो। वेट गरेर अनि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दियो। मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि जुन फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा हामीले इन्ट्री गरेको हो होइन। हामीले यहाँ इन्ट्री गऱ्यौँ, स्टप लस राख्यौँ यसको लोमा र हामीले टार्गेट गऱ्यौँ। सुरुमा यसको लोलाई टार्गेट गऱ्यौँ। अब सुरुको यो लोलाई टार्गेट गर्ने भन्दा पनि 1:2 सम्म मैले राखेको हुन्छु। मतलब मैले टार्गेट नै राखेको हुँदैन। यहाँ चाहिँ मैले बाई र सेल मात्रै गरेको छु, मेरो टार्गेट 0 हुन्छ। मैले यहाँ कुनै पनि टिपी राखेको हुँदिनँ। यदि मेरो बायस सेम छ भने, बायस पनि सेम मार्केट स्ट्रक्चर पनि सेम छ भने म अर्डर मात्रै लिन्छु, म टिपी चाहिँ राख्दिनँ। तर पनि म यो जुन छ नि यो ट्रेडिङ भ्यूमा यो बाई गर्ने जुन छ नि यो लङ डिसिसनवाला यो टुल चाहिँ राख्छु। र जुन बेला आएर यहाँ माथि छुइदियो नि मेरो 1:2, यहाँनिर चाहिँ उतापट्टि होइन, मैले मेटाट्रेडरमा कुनै पनि प्रफिट मैले राखेको छुइनँ टिपी, यहाँ चाहिँ मैले यस्तो राख्छु। र जुन बेला यहाँ छुयो वा भनौँ म यहाँबाट यहाँ अलर्ट राख्छु र जुन बेला यो बज्यो नि त्यसपछि बजेपछि म के गर्छु, मेरो स्टप लस ब्रेक इभनमा राखिदिन्छु। अब के भयो भने 1:2 सम्म पुगिसक्यो। अब यहाँदेखि मार्केट मुनि आएर तपाईँको स्टप लस हान्नु एकदम नराम्रो लाग्छ। अर्को कुरो के हो भने 1:2 आयो नि, म ब्रेक इभनमा राखिदिन्छु। र यदि प्राइस चाहिँ यहाँनिर कन्सोलिडेट गरेको थियो भने, कन्सोलिडेट गर्दै थियो भने अब यहाँनिर चाहिँ मेरो ब्रेक इभन स्टिल इन्ट्याक्टै हुन्थ्यो, यहीँ हुन्थ्यो। तर यहाँ त्यस्तो भएन क्या। जुन यो हाम्रो हाई छ, यो जुन यहाँनिर हाई डिस्प्लेसको साथ माथि गयो, अब क्यान्डल माथि बन्दै गयो बन्दै गयो, मैले मेरो जुन छ ब्रेक इभन, यो ब्रेक इभन ट्रेडलाई मैले ब्रेक इभन जुन ब्रेक इभन होइन, मेरो जुन स्टप लस छ नि, स्टप लसलाई मैले माथि सार्दै सार्दै गएँ क्या। मैले मेरो स्टप लसलाई यसरी सुरुमा यहाँ सारेँ, जस्तै यो क्यान्डल यहाँ सुरुमा त ब्रेक इभन यहाँनिर त ब्रेक इभन राखेको थियो स्टप लस, त्यसपछि मार्केटले डिस्प्लेस गर्यो, त्यसपछि यहाँ सारेँ, त्यसपछि अर्को ठुलो बुलिस क्यान्डल बनायो, त्यसपछि यहाँ सारेँ क्या। तर यसको मुनि पनि सार्न सकिन्छ, तर एउटा ग्याप थियो, प्राइस यहाँसम्म आउँछ होला फेरि माथि जान्छ होला भन्ने मेरो त्यो एनालाइसिस थियो र मैले यहाँसम्म राखेँ। र त्यही कुरो चाहिँ यहाँनिर लास्टमा भएको हो। यहाँनिर मैले तपाईँहरूले मेरो यहाँ ट्रेडिङ जर्नलमा हेर्नुहुन्छ भने 2.43 आरआर आएको छ होइन। र यही ट्रेडले त्यो मेरो दुईवटा ट्रेड र अर्को ट्रेडको आधीसम्म यही एउटा ट्रेडले कभर गरिदिएको छ। र अर्को ट्रेड हामीले हेर्ने भने यो पनि अब जस्तै खालको हो, बायस पनि के अरे हाम्रो अर्डर फ्लो पनि बेरिस अनि मार्केट स्ट्रक्चर पनि बेरिस भएको बेला भनेको यो युएसडी युरो युएसडी हो। र मैले सबै ट्रेडको एनालाइसिस गरिनँ, तपाईँले यी पनि देख्न सक्नुहुन्छ, तपाईँले आफै गरेर हेर्न सक्नुहुन्छ, किनकि मैले अगाडिको सिरिजमा बुझाइसकेको छु। र कुनै कुनै ट्रेडहरू यहाँनिर मिस्टेक पनि भएका छन् है, कुनै कुनै मैले स्ट्रक्चर हेरिनँ, अब मिस्टेक गरिन्छ है। जस्तै मैले हेर्ने हो भने यो युरो क्याडमा एउटा कुन ट्रेड मैले बायस नहेरिकन ट्रेड लिएको छु, तपाईँहरूले कुन ट्रेड हो त पत्ता लगाउन सक्नुहुन्छ, मुनि कमेन्ट गरिदिनु, कमेन्ट गर्नु कतिजनाले चिन्नुभयो त्यो ट्रेड। मैले यहाँनिर एउटा मिस्टेक ट्रेड लिएको छु यो जुलाईमा होइन। अब यहाँ युरो युएसडीको कुरो गरौँ है त। अब युरो युएसडीको ट्रेड मैले सुरुमा कहाँ लिएको थिएँ तपाईँलाई त्यो देखाउँछु अनि सजिलो हुन्छ बुझ्नलाई। अर्को ट्रेड मैले लगभग एराउन्ड यहाँ लिएको थिएँ, यहाँ ट्रेड लिएर अनि मेरो क्लोज चाहिँ यहाँ भएको छ 1.53, 1.48 एराउन्ड यही हो। यही ट्रेड मेरो यहाँनिर आएर यहाँ क्लोज भएको छ। यो मेरो स्टप के भन्छ ट्रेलिङ स्टप हानेको छ क्या यसमा। 4 आवरमा हामीले हेर्ने हो भने, 4 आवरमा हामीले हेर्ने हो भने ओभरअलमा के छ त मार्केट यहाँ बेरिस छ नि, कसैले पनि बुलिस भन्दैन नि यहाँनिर सिनेरियो। यो लो तोडेको छ, मार्केट स्ट्रक्चर त बेरिस भइहाल्यो, अर्डर फ्लो पनि बेरिस छ। यहाँनिर हामी यो बेला कुरा गर्दैछौँ, यो अगाडि क्यान्डल भएको छैन, यो क्यान्डल हुँदाखेरि त हामी बेरिस नै छौँ नि त यहाँनिर, किनकि यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर त ठुलो बेरिस क्यान्डल बनेको छ, बुलिस सिनेरियो केही पनि बनेकै छैन। त्यही भएर अब नेक्स्ट भनेको त के हो भने हाम्रो यहाँ फेयर भ्यालु ग्यापमा आउँछ, मैले वेट गरेँ, फेयर भ्यालु ग्यापमा आयो, फेयर भ्यालु ग्यापमा आएपछि अनि मलाई यहाँनिर कुनै एउटा स्ट्रक्चर ब्रेक गरेर दिनु पऱ्यो। अब यहाँनिर हामीले स्टप लस हन्ट हेर्ने हो भने प्रिभियसको हाई यहाँनिर तोडेको छ, त्यसपछि यहाँ पनि तोड्यो, एउटा विक भएको छ। त्यसपछि अब नेक्स्ट यो मुनि यहाँनिर ब्रेक दियो अनि मैले ट्रेड गरेँ। अब यहाँनिर हेर्नु है, यहाँनिर मैले यहाँ किन ट्रेड लिएँ, यहाँ छ फेयर भ्यालु ग्याप भन्नुहुन्छ भने अब त्यो चाहिँ म यो गर्छु क्या, रिट्रेसमेन्ट गर्छु। रिट्रेसमेन्ट भन्दाखेरि 50% चाहिँ यहाँनिर छ र 50% चाहिँ माथि राखेको राम्रो हो। अब यस्तो सिनेरीमा चाहिँ म फेयर भ्यालु ग्याप त बनाउनु पऱ्यो। यो जुन ब्रेक भयो त ब्रेक भन्दाखेरि कुनै न कुनै एउटा फेयर भ्यालु ग्याप बनाउनु चाहिँ पऱ्यो। फेयर भ्यालु ग्याप बनाउनु, अब मैले यहाँ इन्ट्री गरेँ भने लगभग लो यहाँनिर छ, यहाँबाट माथि पनि आउन सक्छ मार्केट स्विप गरेर अरू माथि आउन सक्छ वा तपाईँलाई यहाँ ब्रेक गरेर फेरि माथि नै आएर अर्को लिक्विडिटी लिएर जान सक्छ। त्यो सिनेरी भएकोले चाहिँ यहाँनिर लियो भने त त्यस्तो राम्रो रिस्क रिवार्ड मैले पाउँदिनँ। त्यही भएर मैले चाहिँ अलिकति माथि एराउन्ड होइन, यो जुन आइएफभिजी कि के भन्छ नि हामी, हो त त्यो म प्रायः त युज त गर्दिनँ, तर यस्तो सिनेरीमा म युज गर्छु। हामीले यहाँ हेऱ्यो भने आइएफभिजी यहाँनिर छ होइन, यतापट्टिको होइन, ठ्याक्कै तिनीहरू कनेक्ट हुन्छ। मैले यहाँनिर एउटा इन्ट्री राखेँ र यो मैले होल्ड गरेँ, फ्राइडेसम्म होल्ड गरेँ। अब मेरो पहिलो चाहिँ के हुन्छ भने जस्तै यहाँनिर यो मुनि गइहालेँ, मैले यहाँ किन ट्रेलिङ गरिनँ भन्नुहुन्छ भने मैले किन ट्रेलिङ गरिनँ भने किनकि मेरो इनिसियल टार्गेट भनेको 1:2 हो क्या, 1:2, 1:2 पुगेपछि अनि यो जुन स्टप लस छ त्यसलाई ब्रेकिङमा राखेर अनि ट्रेलिङ गर्छु। कि त के हुनु पऱ्यो भने यदि कुनै यो छ नि यो लो, अहिलेको लो त यो छ नि त लिक्विड जोन, यो मुनि डिस्प्लेसमेन्ट दिन थाल्यो भने अनि ट्रेलिङ गर्ने हो। डिस्प्लेसमेन्ट चाहिँ हुनु पऱ्यो अनि मात्रै ट्रेलिङ गर्ने हो क्या। यहाँनिर पनि डिस्प्लेसमेन्ट त भयो, तर डिस्प्लेसमेन्ट गर्दाखेरि कुनै पनि लो तोडेको छैन नि त, कुनै पनि लो ब्रेक गरेको छैन, त्यही भएर मैले यहाँ ट्रेलिङ गरिनँ होइन। प्राइस माथि नै आयो, माथि नै आयो र भोलिपल्ट चाहिँ 1:2 छोयो। सो मैले 1:2 यहाँनिर छोएँ नि मेरो इनिसियल, मैले टार्गेट चाहिँ राखेको छुइनँ यो, म किनकि यो ट्रेलिङ गर्ने हो। हामीलाई हाम्रो मार्केट स्ट्रक्चर र हाम्रो अर्डर फ्लो नै सेम भएपछि मैले अगाडि भनेको छु ट्रेलिङ गर्ने हो। त्यसो गर्दाखेरि राम्रो एउटा रिस्क पाउन सकिन्छ र राम्रो ट्रेड पक्रिन सकिन्छ। जुन बेला 1:2 छोयो मैले यसलाई ब्रेक इभनमा राखिदिएँ। त्यसपछि अब यो लो पनि ब्रेक गरिदियो। अब यो लो ब्रेक गरेपछि यहाँनिर डिस्प्लेसमेन्ट भएन भनौँ, जुन मैले डिस्प्लेसमेन्ट चाहिरहेको थिएँ, जुन यो के अरे युएसडी सिएचएफमा डिस्प्लेसमेन्ट भयो त्यो यहाँ भएन, प्राइस चाहिँ माथि आउन सक्छ होइन। त्यही माथि त्यो दिन भनेको के थियो, हाम्रो एनएफपी पनि थियो क्या, हेर्नुहोस् क्यान्डलले नन फार्म पेरोल पनि थियो हो। त्यो भएको कारणले चाहिँ मैले यहाँनिर मेरो जुन ट्रेलिङ स्टप लस सुरुमा यहाँ थियो होइन, त्यसपछि मैले बिस्तारै यसमा सारेँ, यो जस्तै यो ब्रेक हुँदाखेरि अनि मैले यसको माथि सारेँ। हामीले हेर्न सक्छौँ यो सानो एउटा 15 मिनटमा अर्डर ब्लक जस्तो छ, प्राइस यहाँदेखि आएर फेरि मुनि आउन सक्छ भनेर मैले यसको माथि राखेँ। किन जस्तो एग्रेसिभ पनि जानु चाहिँ हुँदैन हामी मुनि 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 गर्दै, तर एउटा एउटा सिनेरी हामीले सोच्नुपर्छ। र मैले यसरी चाहिँ यहाँनिर ट्रेल गरेँ र त्यो ट्रेल गरेको स्टप लस चाहिँ यहाँ छोएको छ र त्यही कारणले यो ट्रेडमा चाहिँ 1:2 मेरो आएन, 1:4.8 समथिङ आएको छ है त। र यो 1:4.8 र अर्को 1:4.3ले गरेर हामीले हेर्नु नि एराउन्ड 4सम्मको आएको छ। र त्यही ट्रेडले नै अगाडिको मेरो जति पनि जुन ट्रेडहरू लस भएको थियो त्यसलाई कभर गरिवरी त्यो यो मन्थ लगभग 2.9% यदि 1% रिस्क गरिन्छ भने, यदि 1% रिस्क नगरेर 0.5% रिस्क गरिन्छ भने त्यसको आधी आएको छ भनौँ। 36%ले पनि एउटा राम्रो विन रेट पक्रिन सकिन्छ यदि यसरी रिस्क म्यानेज गर्नुहुन्छ भने। र जुन मैले त्यो सिरिजमा सिकाएको छु टेक्निक, यदि मार्केट स्ट्रक्चर र अर्डर फ्लो बेग्लै छ भने 1:2 2 लिने, किनकि मार्केटको अलिकति मिलेको छैन क्या, जस्तै ठुलो ट्रेन्ड र सानो ट्रेन्ड मिलेको छैन भनेपछि त्यहाँनिर केही न केही अनयुजुअल कुरो हुनसक्छ। त्यही भएर 1:2 सम्म मात्र हामी हेर्छौँ। तर ठुलो ट्रेन्ड पनि मिलिरहेको छ, अर्डर फ्लो पनि मिलिरहेको छ भने त त्यो त के भने लाइन एलाइन भयो क्या। अब त्यो जुन मार्केट छ अब ट्रेन्डमा जान सक्छ, निकै माथि जान सक्छ भन्ने एउटा जुन ट्रेन्ड पक्राउन सक्छ भन्ने हामीले सोच हो र त्यही सोच लिएरै हामीले अनि ट्रेडिङ गर्ने हो क्या। यसो गऱ्यौँ भने 30% इभन 20%ले पनि मान्छेहरूले प्रफिट गर्न सक्छन्। तपाईँहरूले मेरो पहिलो जुन my forex फन्डवाला ट्रेडिङ च्यालेन्ज मैले लिएको जुन भिडियो छ त्यो हेर्नुहोस्, मैले त्यहाँनिर 26% विन रेटले पनि पास गरेको छु क्या फेज 1 है त। त्यही भएर विन रेटको पछि नलाग्नुहोस्, win rate is not important, risk management र ट्रेड म्यानेजमेन्ट, तपाईँले ट्रेडलाई कसरी म्यानेज गर्नुहुन्छ र तपाईँले कतिको रुल्स फलो गर्नुहुन्छ, आफ्नो लसलाई कतिको लिमिट गर्नुभएको छ, त्यो कुरो पनि हामीले हेर्नु जरुरी छ है त।
र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।